हेलो साथीहरू, दर्शक नमस्ते, सन्चै आरामै हुनुहुन्छ। आज पनि फेरि धेरै दिनपछि म करेसाबारीको भिडियो लिएर आउँदैछु। हेर्न न साथीहरू, धेरै पछि हाम्रो बारी यस्तो छ। हामी त पहिला पनि देखिसक्नु भएको छ, त्यही पनि फेरि आज 3 दिनपछि 4 दिनपछि आइएछु साथीहरू। यो बिरालोहरू यस्तो भइसक्यो। अनि अस्तिका काँक्राहरू देख्नुभयो होला साथीहरू। म काँक्रा टिप्न जाँदैछु, छोराले भिडियो बनाउँदैछ। काँक्रा टिप्दैछौँ साथीहरू।
ऊ त्यहाँ पनि छ होइन,
मैले कैँचीको सहारा यो साथीहरू।
ऊ त्यहाँ छ एउटा, ऊ त्यहाँ छ,
कतिको फलेको साथीहरू।
हेर्न सक्नुहुन्छ होइन।
अनि लौका पनि छ है साथीहरू हाम्रोमा।
यतिको छ, यसको साइजमा डिपेन्ड हेर्नु है, योभन्दा ठुलो छ है। यसलाई चाहिँ मैले यहाँ साइडमा राखिदिन्छु। अर्को लौका ऊ त्यहाँ पनि अझ काँक्रो छ,
त्यसलाई अलि नहेर्ने कि अलि उता उताको नभए लास्टमा।
यहाँ अर्को लौका छ है, लगभग दुईवटा बराबर साइजका छन्।
यसलाई मलाई घोस्लाई हाम्रा मान्छे खै
सुस्ता पनि छ नि,
वरिरहोस्। यो हाम्रो सुस्ताहरू अस्ति नै टिपेको, तर यो बिग्रन लागेछ।
त्यो राम्रो भएको छ।
भिरम्रो चाहिँ साथीहरू यता झालमा राम्रो छैन,
हाम्रो चाहिँ मकै ठुल्ठुला भइसके, धेरै नै राम्रो भएको छन्।
यता चाहिँ अलि राम्रो भइरहेछ।
र अहिले चाहिँ यहाँ चाहिँ हामीले यसरी किरा मार्नको लागि यस्तो चिप्किने हालिराखेका छौँ।
यो झाल एउटा बारुला जस्तो किरा हुने रहेछ, अनि त्यसले फेरि लास्टै कुहाउने रहेछ क्या, कुहाउने भन्दा पनि बिग्रिने रहेछ।
लु फेरि है त
यहाँ काँक्रो ए यहाँ आउँदा काँक्रो ठुला भएछन् होला कस्तो ठुला। यहाँ साथीहरू हेर्नु त हाम्रो काँक्रो कति दिनपछिको काँक्रो साथीहरू। अस्ति पनि टिपेको मैले, अस्ति चाहिँ एक्लै भिडियो बनाउनु मोबाइल पनि ल्याइन छु साथीहरू, त नटिपाउनु, एक दुई दिनपछि टिपाउनु।
अरू पनि छन्, ऊ त्यहाँ पनि छ, टिपौँ के एक दुई दिनपछि
अनि हाम्रो बारीमा तिते गरेर लाइन्छ साथीहरू, होइन तर त्यही पनि टिप्छु।
सब नै रोपिरहेको छ।
ए देख न,
त्यो कत्रो बढेछ आफै हेर्न सक्नुहुन्छ है। ल हिँड्नु त।
हाम्रो चाहिँ यसपालि काँक्रै काँक्रा बढी भयो। देखाउन
ऊ त्यहाँ पनि एउटा काँक्रो छ सानो सानो, यहाँ एउटा तिते करेला भयो नि त,
सुस्त साथीहरू, हाम्रो सुस्त
ऊ त्यहाँ एउटा काँक्रो
त्यो लौकर काँक्रो टिप्नु हो कि खै
र अब चाहिँ यहाँ फेरि माथि जानुहुन्छ। यहाँ यिनी अस्ति भर्खरका चाहिँ यत्रो यत्रो भइसके, यत्रो यत्रो भइसक्यो।
हाम्रो बेना यत्र भइसक्यो साथीहरू।
अस्ति बतिला मात्र थिए, अहिले यत्रो भइसक्यो।
देख्नुभयो साथीहरू, अहिले चाहिँ कति ठुलो भइसक्यो।
ल यहाँ फेरि अर्को टिप्न जाँदै हुन्छ।
पसेको देखा न, यो चाहिँ सानो खाले काँक्रो रहेछ क्या।
अरू यहाँ चाहिँ के हो यो लौका
इस तोडेछ क्या यता। लौका साथीहरू खासै राम्रो बनेन यो झालमा चाहिँ कति। अनि अर्को काँक्रो टिप्दैछु साथीहरू। हेत्तेरी तिते गर्लाको बत्ती चाहिँ अलि राम्रो भन्छ कि।
दामी भयो है। काँक्राहरू चाहिँ हाम्रो चाहिँ धेरै नै छन्।
हाम्रो करेसो बारीले किनेर खान गराएको छ।
यहाँ हेर्नुहोस् न, यो मकै यत्र यत्रो भइसक्यो, यहाँ चाहिँ निस्किरहेको छ यसरी।
हेर्नुहोस् हाम्रो अब एक दुई चार दिनमा खाने।
भनेपछि यहाँ एउटा मकै बेच्दै नै ठुलो भइरहेको छ है। ल उता हो फेरि हिँड्नु तपाईँ, हिँड्नु न,
यसको माथि छ त एउटा डल्लो काँक्रो कसरी टिप्नु, ओ माथि नै छ।
कतिमा त है। ऊ त्यहाँ चाहिँ डल्ले काँक्रो छ, तिते करेला पनि रहेछ,
त्यति बेला सक्छिहरू चढ्न
सक्छु। ऊ त्यहाँदेखि
भोचि चाहिँ यस्तो बारी फेरि सर्लक्क बारेको छ यो ग्रिल लगाएर, अनि सजिलो छ कि साथीहरू। यो सबै उसमा गयो नोटला चाहिँ टाउको माथि करेलो
बिराम्रो पनि रहेछ।
टिप। मकै पनि राम्रै हुन लागिसकेछन् त। वा मकै पनि खाने हुन लागिसकेछन् साथीहरू।
अन्त साथीहरू मकै त खाने भइसकेछ नि त।
भिराम हेर्नु त
वा अनि घिराम्लो पनि रहेछ कि साथीहरू हामीसँग। हाम्रो बारीमा घिराम्लो पनि रहेछ। हिजोको दिन बिराएर आज आएको। अस्ति पनि टिपेर घिराम्लो टिपियो।
यता गर्न पनि थाहा छ।
ल्याउ भाँच्यौ के पुग्न देऊ न।
मैले हेर्न सक्दिनँ, छोप्न सक्दिनँ कि सपोर्ट भइरहेको यो काँक्रो हेरेर खसिहाल्छ। दुईवटा रहेछ नि त, तिनवटा आउने
भयो त एउटा भयो त्यत्र टिप्ने र धेरै ल्याउ न टिप अचार खाम्ला।
छोप्नु मम्मी।
कसरी यो त छोप्ने
अर्को पनि सस्ता भयो,
भयो, अर्को छोडिदिउ त्यहीँ।
अर्को त सानो रहेछ। म झर्दैछु
कति राम्रो छ कि घिराम्लो।
त्यो बिस्तारै देखाउ पाएँ।
लौको कति बत्ती लागेको छ।
तपाईँले
नआउनु साथीहरू, हाम्रो यस्तो बाटो छ हेर्नु साथीहरू, सुल्लो सुल्लो छ। किनभने हामीले यहाँदेखि माथि मकै लगाएको छौँ, यहाँदेखि तल हिँड्नको लागि हामीले केही पनि लगाएको थिएनौँ साथीहरू। त्यही भएर हिँड्नको लागि पनि सजिलो छ। अनि सेम साथीहरू, मैले हिजोको दिन छोडेर आज टिप्न आएको है।
बिहान
अस्ति पनि आएर मैले लगेको थिएँ, तर मैले भिडियो बनाउन पाइनँ किनभने म एक्लै थिएँ, अनि हतार पनि थियो। एक्लै भएको कारण
चिते करलाई
त्यो गरेर एक्लै भएको कारण, किनभने किन एक्लै भन्नु होला साथीहरू, किनभने मेरो दिदी बुटोल जानुभएको थियो, दिदीको जेठाजु बितेर, अनि दिदीहरू उतै हुनुहुन्थ्यो।
ऊ त्यहाँ पनि छ चिते करलाई,
हामी फेरि यहाँ पसल प्लस फर्निचर सबै हेर्ने अनि नानी बाबुहरू स्कुल पठाउने यता त्यता गर्दाखेरि म एक्लै थिएँ।
त्यहाँ पछि टिपम दुइटा खाम।
बाबु स्कुलबाट भनौँ, बाबु स्कुलबाट आइसकेपछि बनाए मात्रै भिडियो, नत्र भने मलाई फुर्सद थिएन पसलमा बस्ने, बनाउनु पसलमा बस्ने अनि उ गर्ने ठिकै भएको थियो साथीहरू।
छोप्नु त म टिप्छु क्या, छोप्नु देखाइदिनु न ल। ल म देखाइदिन्छु।
त्यही कारणले पनि हो आज चाहिँ आउनुभयो। आज बाबुको पनि छुट्टी थियो, अनि बाबुलाई फेरि असाध्यै मनपर्छ करेसाबारीतिर लिएर आउनलाई। उसलाई करेसाबारीमा आएर
ओहो यहाँ त कोही घिरामलाई त फालिदिन्छु।
त्यो यतापट्टिको करेला टिप न
अँ त्यही टिप्न ला, म त्यो फालिदिन्छु कोही घिरामलाई न।
ल, किनभने बाबुलाई फेरि असाध्यै मनपर्छ काँक्राहरू टिप्न, बारीको कामहरू सबै मनपर्छ साथीहरू। हाम्रो फेरि यस्तो छ।
भोलि चाहिँ मेरो बर्थडे छ, म पनि
अनि त्यही भएर फेरि बाबुलाई पनि बारीमा जाऊँ भन्न बित्तिकै फेरि उसलाई भयो त्यो सानो छ झर तल तल झर्के अनि मनपर्छ ल मनपर्ने भएको कारण सुन्नै दिएर आउनुहोस् साथीहरू।
म झरेँ, तपाईँ हेर्नु न।
अनि कहिलेकाहीँ सस्ता खानालाई पनि छ। अब चाहिँ केही दिन अब त सजिलो भयो आजबाट दिदी बिना भयो गराइछौ।
अँ हजुर
मेरो दिदी भिनाजु आउनुभयो आजदेखि म खास ठुक्क भयो साथीहरू।
हेर्नु न त,
अब म
यता नि हेरौँ त्यो तरकारी
किनभने उहाँहरूलाई जिम्मा दिइयो पसलहरू, अब त उहाँहरूको जिम्मा हुन्छ साथीहरू, सास फेर्ने फुर्सद पनि हुन्छ। त्यस्तो छ साथीहरू, आनन्द हुनुभयो साथीहरू। साथीहरू हाम्रो स्वस्थ हाम्रो बारीले के के दिन्छ भने तपाईँ आफूहरू हेर्दै गर्नुहोला, हेर्दै जानुहोला, किनभने यहाँ हाम्रो फेरि वरिपरि बारेको छ, त्यो गर्दाखेरि सजिलो हो क्या साथीहरू।
के छ चिते करलाई घिराम्लो
राम्रो छिप्पे छैन,
हट्नु त यसो, म चढ्छु यसो।
छिप्पे छैन कि
भएछ भएछ।
कहाँ कहिले फेरि साथीहरू सबै काँक्रा भएछ कि धेरै
यी हेर्न सक्नुहुन्छ यहाँ सुस्ताहरू यस्तो भइरहेको छ है। म चाहिँ टिपेर ल्याउनुहोस्, चिते गर्ला नि छोप्नु यो।
सबै अँ छ क्या अझ टुप्पा टुप्पा हेर त।
टिप्छु मैले, छोप्नुहोस् त हजुरले। आया मान्छे उसले गोबर ल्याउनु त, ल्याउनु त मेरो एउटा हातमा मोबाइल छ कि तपाईँले देखाइदिनु न, ल्याउनु न तपाईँले देखाइदिनु, मैले टिप्छु अहिले माथि देखाउनु।
ले भोको यस्तो छिप्पेको मात्रै गरौँ
छिप्पेको त खान्छु होइन, त्यसकै त सजिलो।
ल। भयो साथीहरू हेर्नु हाम्रो करेसाबारी यति सजिलो छ, बाहिर कतै जानु पर्दैन, जता कतै बारेको छ भित्र बजारमा पनि केही सबै काँक्राहरू कति फलेको कसैले खाइदिनु र भन्ने सोच्नु होला, तर हाम्रोमा चापी लाउने सिस्टम छ साथीहरू। जता कतै बार्नु भयो जग्गा धनीले अनि खान पाइन्छ साथीहरू। हाम्रोमा फेरि सोस्ताहरू सबै मिसिएको साथीहरू, सोस्ता प्लस निस्कियो। त्यही भएको कारण पनि सबै यहाँ काँक्रा आऊ बाबु,
हजुर, म आउँदैछु।
यहाँभित्र जाऊ टिप,
ल हट्नु न, एक्सक्युज मी।
यताबाट जाऊ उताबाट। यहाँ छ साथीहरू काँक्रा, एउटा काँक्रा देख्नुभयो साथीहरू, हाम्रो काँक्रा। यो चाहिँ अलि पछि टिप्नु भनेको कसो छोपर है छोपर, माथि अलि माथि माथि। अहिले त काँक्रा मात्रै धेरै भएछ के। काँक्रा जानेको पालो छ भने साथीहरू धेरै काँक्रा नलगाउनु होला, किनभने अरू तरकारीहरू हुन दिने रहेनछ। एकै ठाउँ लगाइयो हामीले, मेसैसित लगाइयो लगभग। अनि लगाउँदाखेरि साथीहरू के हुने रहेछ भने काँक्रो धेरै हुने रहेछ, अनि अरू तरकारीहरू फैलाउन दिने हुन्छ साथीहरू। त्यही भएर ठिक्कै हिसाबले लगाउनु होला, आवश्यक पर्दा मात्रै पर्दा। यहाँ पनि छ हेर्नु साथीहरू काँक्रो भयो छ के अरे जाम्बो, धेरै नटिपौँ।
छैन टिपौँ कि त्यसरी के
यहाँ पनि छ भो, धेरै हुन्छ, अलि आत्तिनुहुन्छ ठुली मम्मी भो, फेरि खाना हुन्छ नि त, फेरि कसैलाई दिन हुन्छ, सबै टिपेर के हान्ने र।
के हुन्न, जाम फेरि। अब चाहिँ हाम्रो घर सबै काँक्राहरू देखाउँछ, टिपेका सब सागसब्जीहरू। के हो यस्तो?
च्याउ
के हो
नखाने च्याउ हो कि
च्याउ होइन त,
यो सोच्दाखेरि यति मनपर्छ कि हरियो छ। जाउँ लिएर आउँछु, उहीँ छ प्लास्टिक त।
राखौँ के लाग्ने प्लास्टिकमा राखौँ कि? ओहो,
पहिला पहिला त किन्नै पर्ने थिएन, अहिले चाहिँ यसपालि चाहिँ खासै तरकारी भएन नि हाम्रो, काँक्राको झाल धेरै भयो क्या। आजबाट त आजाद भइन्छ, दिदीहरू आउनुभयो, अब त आजाद हुन्छ साथीहरू। भो अब त सस्ताहरू पनि छिप्पिन दिउँ न,
छिप्पेकै हो नि त,
छिप्पेको भन्ने कस्तोले भन्छ नि छोरा। हामीले सबै तरकारी देखाउँछौँ, कतिवटा काँक्रा टिप्यौँ, कतिवटा लौका टिप्यौँ, अनि कतिवटा घिरमला।
तल गएर पनि देखाउनु फेरि।
घिरमला चाहिँ यसपालि किनभने साथी म अस्ति हिजोको दिन छोडेर अस्ति टिपेको थिएँ कि साथीहरू घिरमलाभरि। मलाई यो तरकारीहरू देखाउने समय थिएन, म एक्लै थिएँ। अनि सब्जीहरू माछा मासु खाइदिन पनि नहुने, अब आफूले त खान त भयो, तैपनि दिदीहरू जुठो परेको खाना नहुने भएर खाएको थिएनौँ कि साथीहरू। हामीले पनि अब हामी बसे पनि घरमा त पकाइदिनु भएन, त्यस कारणले मलाई हतार हतार थियो, आएँ दुईवटा काँक्रा टिपेँ, अनि चारवटा घिरौँला खाने भएको रहेछन्, चारवटा घिरौँला टिपेँ। अनि फास्ट दगुरेँ, किनभने ग्राहक आउनुभएको थियो, अनि फोन गरेर बोलाइरहनु भएर अनि म फेरि फास्ट दगुरेँ। मैले भिडियो बनाइनँ, बाबु नानीहरू स्कुल गइसकेको थिएँ। यहाँ रहेछ नि त बाबु सोच्दै कहाँ त्यहाँ त राखेकै यसमा छोडेको त।
उ त्यहाँ पनि त काँक्रा रहेछ नि। ए
अब चाहिँ त्यहाँ घिरौँला हुँदैछ साथीहरू, त्यो घिरौँला टिप्ने हो कि कान्छ?
खै
उयो माथि ठ्याक्क टाउको माथि छ,
हुन्छ, खालि कोही
छ्याक त पुऱ्याउँ नि त। यहाँ छ। हामीले ठ्याक्कै भन्नु पर्दाखेरि 500को तरकारी किन्यौँ, टिपिसक्यौँ साथीहरू। हामी बजारमा जाने भने हामीलाई 500, अबदेखि अलि दिनपछि त हाम्रो मकै खाने हुँदैछ नि त साथीहरू, होइन? हामी आफै खनेर भाइले अनि मैले दिदीले आफै खनेर रोपेको मकै साथीहरू। मकै खाने बेला भाइको खुबै सम्झना आउनेछ साथीहरू, किनभने भाइले सर्देर गएको, भाइले खान पाउने भएन, हामीले चाहिँ खाने भयौँ। यही भिडियो मार्फत भाइलाई धेरै सम्झेको छु साथीहरू मैले, किनभने हामी यति रमाइलो गरी गरी मकै छरेको थियौँ। यति भाइले भिडियो हेर्दैछ भने मकै यस्ता भए भाइ भन्न चाहन्छु साथीहरू। बिचरा दिदीहरू नुन नखानु भएको, अनि हिजो मात्रै नुन खानुभयो, अलस्य परेर आएर सुत्नु भएको छ। अनि मेरो फेरि बाबुको बिदा थियो आज शनिबार। अनि बाबुलाई करेसाबारीमा साह्रै मनपर्ने। ल जाम फास्ट भन्यौँ र आमा छोरा बारीमा साथीहरू। भएन, तरकारी पनि भयो, हजुरहरूलाई थोरै थोरै मनोरञ्जन दिन पनि पाइयो साथीहरू। सुस्ता नि फल्दैछ, तर मकै हुने ठाउँमा साथीहरू यो फर्सीका मन्टा हुने रहन्छ साथीहरू। खासै पर्ख्यौ है, मैले यहाँ सोस्ता भेटाएको, छिप्पेको सोस्ताहरू बिउला हुन्छ नि त। अनि गरेर साथीहरू हाम्रो मकैहरू यस्तो हुँदैछ साथीहरू। कसैको ठाउँमा पाकिसक्यो, खाइसक्नु भयो, कसैको ठाउँमा हुँदैछ, हाम्रोमा नि हुँदैछ साथीहरू।
एकचोटि हेर्नु साथीहरू प्लास्टिक।
ल अनुमान गर्नु त साथीहरू कति सकेको तरकारी टिप्ने आउला हामीहरूले। साथीहरू आज मैले कतिको तरकारी किनेर अनुमान गर्नु, बजारमा किन्दा कति पर्छ?
यो चाहिँ एबाउट 7-8 केजी जति छ।
लगभग 10 केजी छ। यसमा साथीहरू धेरै भेराइटी नि, काँक्रा,
काँक्रा हेर्नु, 1 2 3 4 5 6 7, 7वटा चाहिँ काँक्रा, अरू दुईवटा लौका अनि धेरै
घिरौँला, सोस्ता, तिते करेला साथीहरू सबै छ।
छन्।
हाम्रो करेसाबारी चाहिँ हामीले यस्तरी लगाउने गरेका छौँ साथीहरू, किनभने घरको हामी चाँती लगाउँछौँ।
यहाँ चाहिँ मच्छर चाहिँ बहुतै आउँछ साथीहरू, बेसरी नै।
ल साथी अब कति टिप्यो के गरेर घरे घरे साथीहरू मैले आज यति ल्याएँ, दुईवटा लौका, दुईवटा गिरौँला, काँक्राले अलिकति तिते करेलाले, अलिकति सोस्ताले साथीहरू। अब चाहिँ हामीले खान्छौँ, किनभने दिदीहरूले धेरै दिन भयो नुन नखाएको। दिदीहरूलाई मिठो मिठो अचार, पिरो पिरो अचार, तिते करेला, सोस्ताको र आलु उचाल्नै सकेन साथीहरू।
यो चाहिँ मैले उचाल्नै सकिनँ साथीहरू।
खाने भए सम्पर्क गर्नु होला साथीहरू। हामी चाहिँ नुन खुर्सानी लियौँ, यसमा कागती छ नि, आगती कागती लिएर आउनु भयो।
ल
ओहो।
कति छ बिना काँक्रा यही लर्के लर्के गरेर त
दुःख दियो यसैलाई नै खान्छ नि।
मिठिया त्यति जा मिठिया कति गर्न साथीहरू। हामी पहिला पहिला सानोमा कति बाबा खानुहुन्न र
कति चिच्चाको। Wow, very nice. कति धेरै नुन पिसेको।
कागती छ नि खान्छ भित्र,
नुन धेरै भयो बाबु।
त्यो कागतीले कभर गर्छ क्या।
काँक्रा कति धेरै फलेको।
अस्ति दिदीले त 9वटा लगेर जानेको दस त। अँ ल खाऊ, यता बसेर खानु
उस राख्नु न हाम्रो बारीको काँक्रा।
भयो। हामी त राखिसकेछौँ कतिचोटि, आज किन हेर त, यो त कुहिएको रहेछ क्या।
यसरी खानु भइरहेको छ है काँक्रा, उहाँकै बारीबाट ल्याएको काँक्रा।
लिएर आउन नि यता। ए छ भने काट्नु, मैले हात गर्नु लु साथीहरू
नमचिन खानु
चाहिँ काँक्रा साथीहरू।
ल जाऊँ।
साथीहरू।
लास्टको मिल्ला लास्ट।
जाम भइरहेको छ।
हामी ठुल्ठुलो लिएर आयौँ त। बाला कुर्सी ल्याइदिनु।
ल।
ल साथीहरू हामीले खाएर इन्जोय गऱ्यौँ, तपाईँहरू देखेर इन्जोय गर्नु होला हेरेर। ल आजलाई यति नै।